जडिबुटी सुत्न पठाकी रे, 1000 रुपैयाँ पैसा हालिदिएर बुढीसँग नसुत भनेर।
नानीहरूलाई चाउमिन खाना दियो?
ओ महारानी,
छैन, अब एकैछिन पछाडि तताउँछु अनि खानिदिन्छु।
ओ महारानी,
हजुर।
मैले त इङ्ग्लिस पढेको पनि छैन, मलाई त त्यति धेरै दुनियाँ दिवानी गर्न पनि आउँदैन, धेरै म जान्दा पनि जानेको धेरै जान्दा पनि छैन है। त्यहाँनिर यो निवाली लिम्बू 62 भन्ने यो के लेखेको हेर्नु त,
यहाँ हेर्नु न, यो कमेन्ट यहाँ दर्शकहरूले चाहिँ मलाई
के चाहिँ?
निवाली लिम्बू 62 के लेखेको हेर्नु त। अनि मिनाको भिडियो लगेको छ त सानोले त अरे, लगेर कहाँ मैले फ्रेममा, माथिल्लो साइडको फ्रेममा कि तल्लो साइडको फ्रेममा लगेर टाँसे अरे मैले। खानिदिन्छ अरे मलाई त्यो भिडियो लगेर खानिदिन्छ।
ए त्यहाँ ल तिम्रो भिडियोमा कहाँ छ त्यस्तो छ?
आफ्नै एउटा गतिलो आइडी छैन मेरो, म अर्काको आइडीबाट आएर बोलिरहेको छु, मेरो आइडी छैन। त्यो भिडियो लगेर मैले कहाँ टाँसेँ? फ्रेममा लगेर टाँस्ने मैले के भने त्यो?
रिपोस्ट गरेको छ अरे।
मैले जति मिना दिदीलाई माया कसैले पनि गर्दैन, फेरि तिमीहरू यति बुझिराख, झुम्रे झुम्रीहरू लर सुनाइदियो। मैले जति मिना दिदीलाई माया कसैले गर्दैन।
गरेको छ हो, त्यही भन्ने होला अरे।
फेरि
ए छ अरे। ए त्यसकै त्यो छालाकै सपोर्टर भए पनि होस्, हामीलाई केही फरक पर्दैन। तर उसले त उसलाई र सावित्रीलाई सपोर्ट गरौँ भनिरहेछ नि, मलाई त्यही कुराले हो छोको कि यसले मलाई जति मुख छाडे पनि केही फरक पर्दैन। छाडे हो सानो छ केही अझै भन् दुई चारवटा शब्द म सुनेर बस्छु।
उहाँ सावित्री एउटा छोरी मान्छे, हामी जस्तै एउटा छोरी मान्छे जस्तो भएर मैले उहाँलाई टिकटकमा आएर नभुक्नु, जानु तपाईँ कानुनी प्रोसेसमा जानु मैले भनेको हो कि मैले यसमा के गल्ती गरेँ ल भन्नु।
केही छैन गरेको होइन है।
हेर्नु न, कानुनी प्रोसेसमा पनि जान्छु म। अनि
तिमीहरूले मैले यहाँनिर मलाई एकचोटि झारेर हेर मात्र तिमीको बाउको बिहा देखाउँछु, मलाई झारेर हेर सबैले,
थर्काउँछ हेर्नु, थर्काउँछ यसलाई झार्थ्यौँ यो सानो भन्नेलाई।
झारेर मात्र हेर, झारेर मात्रै हेर। मैले फेरि मिनाको सपोर्टर हो के अरे, म मिनाको सपोर्टर होइन, म सावित्रा, मैले सबको लागि, सबै लेडिज दुःख पाएको लेडिजको सबैको सपोर्टर हो म। मिनाले के खान देखा मलाई? कराईमा पकाएको मासु खान दिएको छ मिनाले मलाई कि सावित्राले त्यो पोको पारेर लिएर आएको पोको पारेर लिएर आएको चाउमिन खाएको दिएको छ?
ए साँच्ची हौ सावित्री, त्यो भाग लगाएर यसले चाहिँ एक भाग दिँदा एकछिन बोल्दैन कि प्लिज, मुखमा हाल्दै एकचोटि ए भाग मात्रै लगाएर लु सानो दिदी तिमीलाई भनेर देऊ त शान्त, यो तिम्रो आइडी प्राइभेट छ, यसरी देऊ त, यसो गरेर अलिकति देऊ त प्लिज।
भाउजू तपाईँले खास के गर्नु खोज्नु भएको छ भाउजू भन्नुहोस् न यहाँनिर।
मैले के गर्न खोजेको छु भने अब ऊ अब मसँग टाढै बस्न खोजिरहेछ होइन। अब म प्रति उसको माया दया केही छँदा पनि छैन। अब भएदेखि छोराछोरीको होला, मसँग म प्रति केही छैन। म 14 वर्षको उमेरदेखि त्योसित के अरे उसित बिहे गरेर आएँ। बिहे गरेर आएपछि ए अहिले त्यो दिदीहरूले भन्नुभएको थियो पछि मलाई केही यो बहिनीलाई चाहिँ केही भयो र केही गरिस् भने यस्तो कि त छैनस् नेपालमा कि हामी छैनौँ नेपालमा भनेका पनि थिए त्यतिखेर बिहे गर्दाखेरि क्या। मेरो दिदीहरू बसेर त्यतिसम्म पनि भनेका थिए उसलाई। त्यो सबै कुल्चेर लत्यायो। अनि अब 2 वर्ष भइसक्यो नि त यो झेलेको त मैले त 2 वर्ष भइसक्यो। यो डिप्रेसनमा गइनँ कि म ए अब दबाई डिप्रेसनको दबाई खाएर बिहानदेखि बेलुकासम्म उठा मान्छेले पानी छम्केर उठानन् कि यो काण्ड आएपछि के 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 भयो भयो। ए कति कुटाइ खाएँ त्यसले, कति कुट्न पठाई, कति के गर्न पठाई मलाई, कति ए कुटेर आइज मोबाइल फुटाएर मोबाइल कतिवटा फुटे, कतिवटा कति कुटाइ खाइयो। अहिलेसम्म अस्ति लात्ताले हानेको त यो निधारमा अहिले यस्तै छान्दा पनि दुखिरहेछ क्या। यो भित्र चाहिँ के भइछ होला हुन चाहिँ। त्यसरी कुटेर हिँडेको त एउटा तारा पौडेल भन्नेले खुन गरेर छ। म लाइफमा बसेर 15 वर्षको तलब खै भरत दाईलाई खाना दिन भनेर भने खाना दिनलाई भात पकाउनलाई तरकारी हुनु पर्यो।
तपाईँ साँच्चीकै, तपाईँहरू साथीहरू, तपाईँ साँच्चीकै सावित्रा भाउजूको सपोर्टमा हुनुहुन्छ भने 231 जना हेर्नु भएको छ, सबले लाइभ सेयर गर्नुहोस् त, सबैले 10 जना लाइभ सेयर गर्नु त, यो भाउजूको कुरा सबै ठाउँमा पुऱ्याइदिनु त प्लिज।
सबले लाइभ सेयर गरिदिनु, सबैले ट्याप ट्याप गरिदिनु त प्लिज। यदि तपाईँहरू साँच्चै सहयोगी मन हुनुहुन्छ, तपाईँले सबैले साँच्चै सबै यो सावित्रा जस्तो हामीलाई यस्तो नपरोस् भन्ने सोच्नुहुन्छ भने सबले लाइभ सेयर गरिदिनुहोस्,
होइन, यस्तो लागेपछि त यस्तो भयो भनेर भन्दाखेरि त अब सबैको छोरी मान्छे सौदा खप्ने कोही कोही हुँदैन नि त।
ट्याप ट्याप गरिदिनु त प्लिज।
सौदा भनेको त एउटा नराम्रो जातै हो नि। अनि त्यो भन्दाखेरि कसले फोटो खिचेर राखे भाइ?
होइन, मेरो म्यासेज आएको।
कोही बोल्नु मन छ भने आउनु, लाइभ गर्नु, तपाईँहरू आउनेलाई सबैलाई मलाई मुख छाड्नु जेसुकै गर्नु, तर यसलाई चाहिँ मुख नछाड्नु।
आउँदा हुन्छ है, यहाँनिर सबैलाई खुलै छ, महारानीको सबैलाई खुलै छ।
तपाईँहरूले त्यसरी मुख छाड्न सुहाउँदैन। यो एउटा नारी हो, यसलाई कतिको लिड पुगेन, कसैले एउटा सही आइडिया दिनु भएन।
यो महारानी, यो रोजलाई तान्नु त, रोजलाई तान्नु त, रोज तिमी माथि आऊ त।
ल को हुनुहुन्छ आउनु, बोल्नु नि, तर आएर चुप लाग्नुहुन्छ अनि म बोल्छु भन्नु, टाइम मागेर बोल्नु है,
जसले आउनुहुन्छ नि महारानी, त्यहाँनिर जो कोही पनि आएर गाली गर्नु खोज्नुहुन्छ अथवा मुख छाड्नुहुन्छ, कसैले पनि नझार्नु है। फेरि तपाईँ अहिलेसम्म दुनियाँको वकिल तपाईँ बन्नुभएको छ, न्यायाधीश तपाईँ बन्नुभएको छ, तर कसैले नझार्नु है महारानी, इभन मलाई पनि नझार्नुहोस्।
नथर्काए हेर्न सावित्री थर्काउँछ। केटा चाहिँ नआउनु है, केटी मात्रै आउनु, आएर बोल्नु। युट्युबमा टाँसिन्छु जस्तो लाग्छ भने त्यो पनि डराउने, तपाईँको इज्जत तपाईँले राख्नु।
सबजनाले यदि सबैजनाले तपाईँले भाउजूलाई, सावित्रा भाउजूलाई सपोर्ट गर्नुहुन्छ भने सबजना लाइभ सेयर गर्नुहोस्, सबैले त्यहाँनिर उ गरिदिनुहोस् त, उहाँको कुरा सही ठाउँमा पुऱ्याइदिनुहोस् त।
हजुर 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 नमस्ते नमस्ते, मैले फलो गरेको छु सावित्रा, मैले फलो ब्याक दिनु, सानोलाई फलो ब्याक दिनु पर्यो। अरे हाँस हुन्छ
मलाई गाली गर्नुहुन्छ नि, मलाई गाली गर्नुहुन्छ तपाईँहरू, ठिकै छ, मलाई गाली गर्नुहोस्, म सहन्छु ल, सक्नुहुन्छ भने ल। यो नारीलाई, यो नारीले स्कुलमा गएर 8-7-8 हजारमा भाँडा धोएर छोराछोरीको फिस तिर्दैछ अरे, घर भाडा तिर्दैछ अरे ल।
सावित्री
सक्नुहुन्छ भने तपाईँले यो नारीलाई हेल्प गर्नुहोस् त तपाईँले।
एकछिनै जानु, म एउटा कुरा अपिल गर्छु ल। तपाईँहरू सबैजनालाई म एउटा ठुलो रिक्वेस्ट गर्छु, यदि ठुलो रिक्वेस्ट है फेरि त्यसले अर्थ अर्को बुझिदिन्छ होला, ठिकै छ भन्दिनँ म यो कुरालाई।
होइन, भन्नुहोस् न, भन्नुहोस् न महारानी, भन्नुहोस् त।
फेरि बिचरा अब यसलाई पनि त के लाग्छ भन्ने हुन्छ कि म चाहिँ त्यस्तो छु कि फेरि।
होइन होइन, भन्नुहोस् न तपाईँले, यहाँनिर अफर मान्नै पर्ने छैन, भन्नुहोस् त।
हामीले जहिले पनि सपोर्ट गर्छौँ अथवा मेन्टली सपोर्ट गर्छौँ भनेर अथवा फाइनेन्सियली सपोर्ट गर्छौँ, हामी तपाईँहरूले सपोर्ट गर्न सक्ने क्षमताको हुनुहुन्छ भने चाहिँ तपाईँले कहाँ गर्ने सपोर्ट भन्ने कुरा चाहिँ सोच्न पर्दो रहेछ। यो मेरो भोगाई हो है। So you have to support है। जो चाहिँ भिक्टिम छ उसलाई चाहिँ हामीले सपोर्ट गरौँ, जो चाहिँ उसलाई अन्याय नै भएको छ त्यहाँ चाहिँ सपोर्ट गरौँ। म पनि हिजो फसिया, म पनि कता गएर भयो है, अब राम्रो भएन कति कुराहरू, अब पछि मैले बुझेँ होइन।
महारानी, मैले एकछिन तपाईँको कुरा मैले बिचमा रोकेँ, I'm really sorry, मैले पहिला सरी भन्छु। न्यौपाने सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ? म्याम हजुर, म्याम सर हजुरहरूलाई मैले हेरिनँ है, नरिसाउनु। तपाईँले यहाँनिर हाम्रो साथीहरू, तपाईँले त्यहाँनिर जब कि हात खुट्टा चल्न सक्छ, जसको छोराछोरी छैन, केही छैन, स्ट्रङ भएर पुरा भाइरल भएर खाइरहेको छ, तपाईँले भन्नु भएन मिनाको सपोर्ट भनेर। म मिनाको सपोर्ट मात्र होइन कि म दुनियाँ दुःख पाउने मान्छेको सबैको सपोर्ट हो क्या म। तपाईँले त्यहाँनिर गएर आच्छा खाच्छा मजाले क्रिम पाउडर लगाएर मजाले तपाईँले उत्तानो उत्तानो उस गरेर खुट्टा हात खुट्टा बसेर खानेलाई तपाईँले सपोर्ट गर्नुहुन्छ। तर यो आइमाईलाई हेर्नुहोस् त, यो आइमाईको वास्तविकता गएर बुझ्नुहोस्, यो आइमाईको छोराछोरी कहाँ गएर पढ्छ, सावित्राको छोराछोरी कहाँ गएर पढ्छ, कुन स्कुलमा पढ्छ, त्यहाँ गएर बुझ्नुहोस्। यो आइमाईले के खाइरहेको छ, कसरी बसिरहेको छ, कति भयो यो आइमाईले घर भाडा नतिरेको कति भयो, यो आइमाईले बच्चाको फिस नतिरेको कति भयो, तपाईँ त्यहाँ गएर बुझ्नुहोस्। र त्यो उता फाल्नु पर्ने पैसा गिफ्टहरू तपाईँ फाल्नुहुन्छ नि, यो आइमाईले फाल्नुहोस् त तपाईँहरूले। नत्र अब यो आइमाईलाई पनि तपाईँले क्रिम पाउडर लगाएर 10जना जाए, 10जना मान्छेहरूसँग बस घुम, 10जना मान्छेसँग मजाले बसेर रक्सी खा, बेर खा, एटेट खा, फरेट खा, फेरि त्यो के के खा भनेर भन्ने भने नि तपाईँहरू भन्नुहोस्, यो आइमाईलाई म भोलि गराइदिन्छु म। तपाईँहरूले त्यही खोजेको पनि होइन भने तपाईँले कमसेकम पीडामा परेको मान्छेलाई त तपाईँले हेल्प गर्नुहोस् न, पीडामा परेको मान्छेको लागि त बोलिदिनुहोस् न। मलाई कराउनुहुन्छ तपाईँहरू, तपाईँहरू जतिसुकै नराम्रो मलाई नराम्रो भन्दै आउनुहुन्छ भने मेरो केही खुलित्त हुनेवाला छैन। मैले किन बोलिरहेको छु, मैले यो सावित्रा भाउजूको लागि बोलिरहेको छु। यो सावित्रा भाउजू यति पीडामा छ नि, मलाई तपाईँहरूले केही गर्नु पर्दैन, अहिलेसम्म गर्नुहोस् भने पनि छैन, कसैबाट मलाई एक रुपियाँ पनि चाहिएको छैन। तपाईँलाई हेल्प गर्नु छ भने नि सावित्रा भाउजूको वास्तविक कुरा बुझेर उहाँलाई हेल्प गर्नुहोस् क्या तपाईँहरू। मलाई गाली गर्नुहोस्, मलाई काँडा ल्याएर चुप्दिनुहोस्, खुकुर ल्याएर हाल्नुहोस्, मलाई भाँडा ल्याएर हाल्नुहोस्, जे गर्छ गर्नुहोस्, तर तपाईँले सावित्रा भाउजूलाई बोलिदिनुहोस् क्या।
यो सानो दिदी त दुर्गा प्रसाई जस्तै बोल्छ त।
मलाई कोही मान्छे बन्नु छैन दिदी, मलाई कोही मान्छे बन्नु छैन। भोलि मिना दिदी दुःख पाउँछ मको लागि।
60-65 हजारको बिचरा त्यो चण्डिका बहिनीलाई उदारो कुर्ता लगाएछ र रुवाबासी गरेर चण्डिकाले लोन रितिका दिदी पैसा उठाइदिनु पर्यो भनेर म भाटामा रुन आयो। म चाहिँ पैसा तिरेर ल्याउने मान्छे औकात भएन हेर है त्यहाँ तिनीहरू त्यसले भने कि मलाई
ए
त्यस्तोसम्म गरेर आमामा यति खेदो गरे हो त मलाई। बालाजु चौकी लगेन कि मैले, जावलाखेल चौकी लगेन कि मैले, कहाँ लगेन यिनीहरूलाई।
मान्छेको फेला नपरेर हो क्या, मान्छेको फेला नपरेर कपाल गन्ने मान्छे नभएर हो।
म त अझ पनि हो लोकेसन ट्याग गर्छु, के अरे
90वटा फोन छ अरे गऱ्यौ लोकेसन ट्र्याक पनि 90वटा फोन नम्बर थियो
5वटा भए पनि केही फरक पर्दैन नाना, त्यो बस्ने एरिया थाहा भयो भने
त्यो त 5वटा 300वटा 400वटा भएर उसको नाममा सिमै नदिएर अरूको नामबाट निकालेर चलाउँछ अहिले।
5वटा भए पनि नाना केही फरक पर्दैन। किन पर्दैन भने नि उसलाई सबले चिन्छ, नेपालमा आधी उधी जनताले उसलाई चिन्छ। चिन्छेपछि बसेको एरिया थाहा भइसकेपछि घोडा धस्न त म जान्छु जान्छु, म त्यही हो, म
त्यो फोटो देखाए पनि अनुहार सबैले चिनिहाल्छ नि यहाँ छ भनेर।
चिनिहाल्छ।
अस्ति
अनुहार ऊ हलिउड बलिउड हो नि त, ऊ त उसैले भनेको। म त हलिउड बलिउड होइन नि त, कस्तो हलिउड
फोटो देखाइ नि चिन्छ उसलाई त।
पत्लै
बलिउड हो यो?
पात पाथी फाउन्डेसन नदल्यो भने थुतुनो कस्तो खान देखे मैले पनि देखेको छु।
हो
हामीले सङ्गत गरेको मान्छेले देखेको त उसको थुतुनो, उसको प्रकृतिले दिएको थुतुनो जस्तो सुकै होस् त्यो मतलब भएन, तर मुख चाहिँ गतिलो छैन, सिधै कुरा
देखाएको छु मैले अनुहार।
हो,
हो यतातिर जाने एउटाको कुरा नकाटिकन खाएकै नपच्ने क्या, कुरा चाहिँ काट्नै पर्ने क्या।
हो। जस्तै नाना तपाईँसँग मिल्यो, मसँग मिल्यो, रमासँग मिल्यो, तपाईँकोमा जान्छ मेरो कुरा काट्छ, रमाको कुरा काट्छ काट्छ काट्छ, फेरि तपाईँले अलिअलि के भन्छ नि रमाको बारेमा मेरो बारेमा, त्योभन्दा बढी थपेर हामीलाई भन्ने हो कि, हामीलाई भन्ने हो।
अँ हो एकदम गुड गुड रितिका। हो एकदम एकदम, त्यही भएर मान्छेहरू सब भड्काइदिन्छ कुरा लगाएर मान्छ।
सब भड्किने हो, साथीभाइहरू त सबै भड्किने हो।
मलाई एउटा कुरा मलाई एउटा कुरा भन न, तिमीहरूको विषयमा मलाई भन्नुपर्ने केही जरुरत छ र तिमीहरू सबै पहिलाको साथीहरूको विषयमा?
जति पनि पब्लिकले होइन, पब्लिकले पहिला पहिला त्यो अर्चना भन्नेसँग त्यस्तै मिल्यो, त्यो देविका भन्नेसँग त्यस्तै मिल्यो, देविका धेरै टिकेको
अँ भनेको देविका रे।
त्यसैले भन्छ त सबैभन्दा धेरै टिकेको चाहिँ म हो भनेर भन्दै गरेको अस्ति एउटा
एक वर्ष टिक्यो गऱ्यो चाहिँ।
एक वर्ष टिकेको अरे नि त।
अँ त्यो के अरे त्यो अर्चनाहरू भन्नेलाई त्यो दिपिकाहरू भन्ने खोइ के के नाम गरेकोहरू कति छ बिचराहरू।
अनि त्यो पनि नटिक्ने कटु लगाएर सुत्ने
एउटा सिस्टरलाई त अस्ति बडा मारले नै सुन्यो नि है, महसुस गर।
होइन, थर्काएर हो के बडामा के अरे रमा थर्काएर राखेको, म त थर्काएर थर्किनेवाला होइन। मैले त्यो कुरा यो कुरा भने हो मिना, मैले हेर त लाइफमा बसेर सुनिरहेको छ, यदि मैले बढी बोलेको छ भने आएर तैँले यति बढ्यो भने यहाँ चाहिँ चढेर बोल होइन।
रितिका, रितिका, ओ रितिका साथी, रितिका,
हजुर
कति तपाईँले कति सङ्गत गर्नुभयो उहाँसित?
मैले गरेँ 2 महिना जति,
मैले 3 महिना गरेँ।
2 महिना जति गरेँ। ए असार 15 गते, असार 4 गते मेरो बाबुको व्रतबन्ध थियो, अनि मैले त्यहाँ बोलाएँ। अनि त्यसपछि असार 15 गते उसकोमा गएँ, दही चिउरा खायो। असार 15 गते बेलुका हाम्रोमा आयो, सुत्यो पादेर हैरान। अनि त्यसपछि त अनि देविकाको कुरा मलाई लाउने, मेरो कुरा देविकालाई लाउने गरेर देविका गरेर मेरो त फाटो बनाइदिएको नि।
हो
ए देविकाको कुरा मलाई लाउने, मेरो कुरा देविकालाई लगाउने गर्यो नि उसले।
महारानीलाई र मलाई झन्डै त्यस्तै त्यस्तै गराएको थियो होइन महारानी?
अनि अब देविका नबुझ्ने त्यति बेला रितिका दिदी गलत भनेर सही छ गलत छैन भनेर बुझेन उसले। अनि त्यसपछि सराप्ने उसले लाइभमा बसेर मिना झुन्डाउने गेस्टमा, अनि सराप्ने यति सराप्ने यति सराप्ने बाफ्रे,
ऊ आफू त केही बोल्दैन, अरूलाई लाउँछ क्या।
आफू नबोल्ने अरूलाई यो गर्ने। अनि देविका मैले त्यसलाई भनेको थिएँ देविकालाई पस्ताउँछस् ए पस्ताउँछस् भनेर।
हामी चाहिँ आफै बोल्छौँ, छुच्चा छौँ त्यही भएर।
घरबार सबै घरबार कस्तो कति राम्रो त्यो प्रेम प्रधान ज्वाइँ त कति राम्रो हुनुहुन्थ्यो, म भाटामा ल्याइदिने, कहाँ छस् भनेपछि रितिका दिदीसँग छ भनेपछि ल भनेर छोडिदिने, त्यति राम्रो के त्यो ज्वाइँ त त्यति राम्रो लिन आउने पुऱ्याउन जाने है, एक्लै पनि बाटोमा नछोड्ने, लिन म भाटामा लिन आउने पुऱ्याउन, त्यति राम्रो सम्बन्धलाई बिगारिदियो। ल हेर त त्यहाँ।
मेरो बसले छोड्यो छ्या,
कहाँ हो तपाईँ?
मेरो बसले छोड्यो।
अब केमा
आज त कुरा काटेको पनि पादेको छ, म कुरा काट्ने के छ युट्युबमा के भनेर गयो होला है।
जाओस् ए मिनाले पादे ल रितिकालाई डिस्टर्ब भयो भनेर गयो।
पद्दुई नि धेरै भोसर छ नि त, भुँडी पनि लाद्रो ठुलो छ। मासु अरे फेरि डेली मासु चाहिने रे, मुजी अल्छे तिग्रो मुजी स्वादे जिब्रो।
ए नाना के अरे अर्काले ल्याइदिएपछि त दिनकै होइन दिनको चारचोटि नै खाइन्छ नि, आफूले दुःख गरेर पो डर लाग्छ त। नाना हजुरले दुःख गर्नु भएको छ हजुरलाई डर लाग्छ, रमाले दुःख गरे रमालाई डर लाग्छ, मैले दुःख गर्छु मलाई डर लाग्छ खर्च गर्नु।
खै र त हामी जे जस्तो भने दुःख गरेर पैसा कमाउँछौँ, तर हामी मासु किन खाँदिनौँ भन्दा हेल्दी होइन नि त मासु भनेर हामी खाँदिनौँ के मासु त्यति
हेल्दी पनि होइन नाना, हामी त भोलिको लागि सोच्छौँ कि आज खाएर आजै सक्नु हुन्न नि त हामी त।
हो त नि। हामीसँग पैसा छ तर पनि हामी मासु धेरै खाँदिनौँ, मासु राम्रो होइन, बरु सागपात खाँदा राम्रो हो हेल्थको लागि भनेर खाँदिनौँ। अल्छे तिग्रो जति तिग्रो ठुलो त्यतिमा होला।
म त रमासँग त टिक्छ होला सम्बन्ध भने चाहिँ रमासँग पनि टिकेन छ, त्यही नै।
यिनीहरूको सम्बन्ध कहिले गएको थाहा छ? जब सुरुमै गयो, धेरै त एकदम एकदमै यसको झुटहरू थाहा पाएपछि रमा निस्किन खोज्दै थिएँ, मैले यसलाई स्टप गर्दै थिएँ कि म यसलाई स्टप गर्दै थिएँ। यो धादिङबाट जब बर्थडे मनाएर आयो नि त्यति बेला झन्डै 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 त्यति बेलैदेखि जब यसको धादिङ गयो रमा आएर मनाउने आइतबार दिदीको बर्थडे भन्दा यो आउन नमाने कि मैले यहाँबाट 20 चोटि फोन गरेर जा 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 पब्लिकको अगाडि भए पनि एउटा केक मात्रै काटेर भए पनि फर्केर आइज बरु जा जा भनेर मैले पठाएको। त्यो दिन त्यहीँदेखि नै झन्डै गइसकेको हो, तर त्यस पछाडि अलिक दिन सम्बन्ध बचाएर नै थाहा भयो कि यो कस्तो भन्ने कुरा चाहिँ कि।
थाहा हो रमालाई, म त कति दिन पो हो यो रमा बिचरा यसरी उठिरहेको भनेर मैले त सोचिरहेको थिएँ।
दुई
पाद्न त नाना ढैका ढै हो कि यस्तो पात्ने हो।
होसर त धेरै अनि पालिहाल्छ नि।
होसार्ने अनि रक्सी धेरै खाएपछि मुखबाट नि ढ्याउ नाना,
रक्सी र मासुले पाक्छ मान्छे तिमीहरूको बाजे हो।
मुखबाट नि ढ्याउ नाना त्यस्तै गनाउने, चाकबाट नि ढ्याउ नाना त्यस्तै गनाउने
अरे
आज केही राखिएन यार यसको, अब अन्तिम अन्तिम हुनु आँट्यो क्या हो यो?
हो।
के को सङ्केत हो केटी हो यसको कुरा काट्न? अन्तिम अन्तिम बाटोमा एक्लै हाँस्दैछु हौ।
अनि दुई चारजना झ्यालमा जाने त्यो झ्यालेहरू अनि उफ्रिन्छन्, जाऊ न ए रमालाई भुताल्न जाऊ, जाऊ न ए फलानालाई भुताल्न जाऊ। हामी त फलाना सक्ने हो भने उनीहरूकै दिदी आमा बाउहरू ल्याएर भुताल्न लाए भइहाल्यो नि होइन, अरूलाई किन जाऊ भन्नु।
कुन चाहिँ रहेछ छ भने होइन
अनि दम छ भने आफन्तलाई भन्ने हो भने पब्लिकलाई उचाल्ने हो र कुन चाहिँ पब्लिक
त्यो त्यति बोलेको नि त्यो रक्सी खाएर र अर्काले उचालेर बोलेको, त्यसको त्यति गर्ने आँट छैन क्या, ऊ हरेक ठाउँमा गलत छ क्या,
हो। अनि त्यो कसैले सपोर्ट गरिदियो भने उचालिन्छ कि उचालिन्छ एकदम।
उचालिने क्या।
त्यसरी उचालिन हुँदैन। हेर्मिना त हेरिरहेछस्, थाहा भएकै कुरा हो है, हेरिरहेछस्, त्यसरी नउचाल्ने, त्यसरी अर्काको जहाँ पाए त्यहीँ नजा, जे पाए त्यहीँ नखा, हामीले देखेको कुरा।
बधाई होस्।
अब डिस्को र डान्स हामीलाई त हेर्नु नाना, म एउटा दोहोरी गायिका हो होइन, म आफ्नो प्रोग्राम बाहेक मैले दोहोरी साँझमा टेकेको पनि छैन कि। म एउटा गायिका भए आज मलाई बोलाउँछ नि त, आउनु दिदी आउनु बहिनी होइन, बोलाउँछ नि त।
हो नि, हो,
तर पनि त्यो डिस्को डान्स भनेको त आजसम्म मैले देखेकै छैन।
ए हामीलाई थाहा छ है रमा, त्यो घुमेर चिल्छु भन्छ, त्यसको भित्र के के छ हामीलाई थाहा छैन होइन है? हाम्रो अगाडि खुसखुस रुँदै होइन
रमा कहाँ पुगिसक्यो, रमा रमा भन्न तपाईँ चाहिँ।
बाहिर मात्रै सिलो हो क्या, भित्र त के के छ त्यसको।
छैन। ए डाँठी त गएछ पो, हामीलाई थाहा छ नि त्यो भित्रभित्र
रमा अघि नै झर्या हो।
कति रुन्छ अनि बाहिर कति देखाउँछ भनेर हामीलाई थाहा छैन।
सब थाहा छ नाना, रातिको 2 बजेसम्म हाइसिस हजुर रातिको 2 बजेसम्म गफ गरेर बस्थ्यो त्योहरू, त्यो मिना, त्यो देविका, म त रातिको 2-3 बजे सुत्थ्यो नाना। हामी त जोइन कलमा कल गरेर के त्यतिसम्म गरेको साथी हो। पछि आमा मलाई देविकालाई उचालेर एक के अरे मसँग नबोलेर यो गरेको थियो। अनि त्यो पछि चौकीमा मैले केस कोचेपछि बोल्न आएको, अनि म त रितिकासँग पनि बोल्छु, मलाई के गरे हेर भनेर भने।
त्यसको त कुनै उ नै छैन कि, एउटा स्ट्यान्ड नै छैन कि, स्टेबल कोही साथीसँग पनि छैन। रायमीको आत्मसम्मान भन्ने चिज त छ र पनि छैन। कस्तो हो के भन्नु अब त्यस्तोलाई, त्यस्तो
आफूले गरेर बाँच्नुपर्छ भन्ने दिमागमै छैन क्या नाना, आफूले गरेर बाँच्नु पर्यो नि त। अर्काको घरमा बाँच्ने खाले मान्छे छ कि कसले 10,000 हालिदिन्छ, कसले 5,000 हालिदिन्छ, अनि कुदिहाल्यो मासु किन्न, अनि टिकटक बनायो।
नाना अनि रुन्छ भनेर थाहा भयो, रुन्छ त्यसको रुवाई मेरो मुजीको आँसु, त्यसको रुवाई मलाई टर्चर हुन्छ।
त्यो रुवाई भनेको पैसा आउने बाटो हो क्या, उसको पैसा त्यति रोइदिएपछि पैसा आउँछ नि त। अनि
मेरो आँखाबाट आँसु झर्छ, मलाई चित्त दुख्छ भने त बाटो नै नजाने हो नि त। जुन कुरा पार लाउन सक्दिनँ त्यो बाटो नै जाने होइन नि त।
आफ्नो घरबार यहाँ के नाना, आफ्नो घरबार भाडिँदाखेरि के अरे कस्तो चित्त दुखाएको थियो, अहिले भरतको बुढीलाई कस्तो भएको होला। अनि त्यो देविकाले, नाना मैले देविकाको सपोर्ट गरेँ होइन, पहिला देविकाको सम्बन्ध बिग्रेपछि बल्ल कुमारसँग गएको हो नि त, मिनाले गर्दा देविकाको घर बिग्रेको हो नि।
यो चाहिँ मलाई थाहा छैन भित्रबाट चाहिँ कुरा।
हो नाना, हो हो, किन मलाई थाहा छ यो कुरा होइन। ज्वाइँ त म भाटामा त्यो प्रेम प्रधान ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँ त म भाटामा आउने, के अरे बस्ने, देविकालाई म भाटामा पुऱ्याइदिने, दिदीकोमा जान्छु भनेपछि ल्याइदिने गरेको मान्छे हो क्या नाना। कस्तो राम्रो मान्छे। मेरै सोफामा बसेर के भन्नुभएको थियो भने ज्वाइँले, के अरे हेर्नु दिजु, अब यो मिना मलाई ठिक लागेन, यसको सङ्गत गऱ्यो भने म देविकालाई छोडिदिन्छु भनेर भनेको। अनि तर पनि उसले साथीको साथ छोडेन, नछोडेको कुरा देविकाले हुँदैन बरु यस्तो नभन्नु भनेर गर्दै गर्दै गर्दा केटा मान्छे न हो, मन मोडियो गयो के। अनि गइसकेपछि अनि त्यहाँबाट अनि यिनीहरू बिचमा फाटो भयो, फाटो भइसकेपछि ऊ कतार गयो, कतार गइसकेपछि कुमारसँग बस्दिएको हो क्या, त्यो भयो
आओ आओ, यस्तो थाहा पाउने जति अहिले नै आओ, यो मौका गुमाउला।
हो नि। अनि मान्छेले अहिले देविकालाई गलत सोचेर हुँदैन नि त, त्यो बेलामा थाहा थियो नि त, त्यो बेलामा कसले के गर्यो, कसो कस्तो के गर्यो हामीले देख्ने प्रत्यक्ष देख्नेलाई थाहा छ कि नाना।
आओ। एउटा अर्को पनि छ कि, एउटा पनि थियो कि, सुन्न यहाँ एउटा पनि थियो कि, एउटा बहिनी पनि छ कि, बिचरा उसको त फ्यामिलीको कारणले आएर भन्नै चाहँदैन कि, उता हेटौँडा कतातिरको हो कि, उनीहरूको ग्रुपै थियो अरे कि
ए चिने चिने, मैले चिने, ऊ रोशना हो, रोशना
एउटा बहिनी कि। अनि त्यो बहिनीले चाहिँ मलाई सुनाएको के कति कुराहरू।
रोशना रोशन भन्ने आइडी हो कि नाना, मैले चिनिसक्यो। अबै तिनीहरूको नि पैसा खाइदिएर कस्तो गरेको।
उहाँ नै हो क्या त्यो फ्यामिलीको कारणले नबोले हो क्या उनीहरू।
उनीहरू दुईजनै अब बुढा पनि जागिरे, बुढी पनि सरकारी
उसले मलाई धेरै भयो सतर्कता गराएको, उसले धेरै भयो मलाई, उसले नाना यो चाहिँ पहिल्यैदेखि भन्थ्यो, यो पछाडि पनि यो यसको साथ छोडे पछाडि चाहिँ उसको रियल स्टोरीहरू मलाई भन्नुभएको कि बहिनीले, नाना यस्तो खतम हो दिदी, तपाईँ यो महा यस्तो हो भनेर भनेको चाहिँ थियो कि। यसको भन्ने ऊ के कारणले आउँदैन, फ्यामिलीको कारणले आउँदैन, बच्चाको कारणले आउँदैन होला, मलाई थाहा उसको परिवार थाहा छैन मलाई पर्सनल, तर कि उसले पनि भन्न चाहेको हो कि धेरै कुरा मलाई भन्न चाहेको कि फटाइको फटाइको त्यस्तो त्यो बस्न भने त कस्तो एजुकेटेड पो रहेछ त, मैले बुझ्दाखेरि त ऊ त कस्तो पढे लेखेको केटी नर्स अरे।
ए हो त्यो अबै अनि ऊ त स्कुलको नर्स हो नि त नाना, स्कुलको नर्स हो
अन्त
हो ऊ नर्स हो, के अरे स्कुलको हो।
नि।
ए उही रहेछ त्यो त। अहिले मैले किनभने उसले मलाई दिदी म यस्तो गर्दै थिएँ, नर्सिङ गर्दै थिएँ, नर्सिङ गर्दै त्यो त भनेन नि मलाई त्यो त।
अनि पैसा खाइदिएको हो नि त के अरे रोशनाको पनि।
अनि म त नर्स गर्दै थिएँ भनेको, अब यस्तो केटी पनि कहाँबाट यस्तोमा आएर ठोकिएको भन्ने मलाई लागेको। मैले उसलाई चाहिँ भनिनँ फेरि, मैले उसलाई चाहिँ के भनिनँ, किन आएर ठोक्यो भनिनँ। अब यस्तै हो कि होइन, ऊ सानै थिएछ नि उसले भेट्दा त उसलाई, त्यो बहिनी त सानै थियो अरे, म त अलिक सानै उमेरको पनि थिएँ।
सानै थियो, धेरै ठुलो थिएन के,
नर्सिङ गर्दै थिएँ दिदी, म त यसरी भेट भयो, पछि त के के भयो भयो भनेर भन्दै थियो कि बहिनीले।
राम्रो फ्यामिली छ उनीहरूको। अनि ऊ बोल्न चाहेन के, कति खायो तिनीहरूले पैसा खाएर, त्यो बेलादेखिबाटै चिने हो कि मैले।
त्यही भएर पछि लागेको अरे।
अनि पछि पछि भएपछि यता रितिका सिसँग ठोकिने, उता कवितासँग ठोकिने। अनि एक दिन मैले उसलाई देखेको चाहिँ हामी कविताकोमा संजोगले त्यहाँ खाजा खान गएको थियौँ। खाजा खान जाँदाखेरि उनीहरू पनि त्यहीँ थियो र म चाहिँ बोलिनँ, नबोलेको कुरो होइन।
अनि हामी चाहिँ खाजा खाएर फर्क्यौँ। मैले उयो अनुहार त अब सबैतिर देखिरहेको भएर देखायो कि मैले उसलाई प्रत्यक्ष त्यहाँ। जोसँग पनि हुँदैन क्या, मान्छे एउटा हुनुपर्छ। ल ठिक छ, उसलाई मन भुलाउने एउटा चाहियो अरे, ल जाओस् अर्काको घरबार बिचरा त्यो बच्चाको बिचल्ली बच्चा एकतिर मम्मी भन्छ, उता हाड र छाला छ कठै। कसैले पनि भोलिको दिनमा यो चाहिँ नगरोस् क्या, अरू जे गरे नि गरोस्, बरु जाओस्, कोही मरेसँग गयो नि हुन्छ, ऊ गरेसँग गयो नि हुन्छ नि भने के म त त्यो बच्चा देख्छु क्या अरूभन्दा नि।
नाना देवीका आछा तान्नु त।
रितिका दिदी तपाईँसँग इमर्जेन्सी पर्यो, त्यहाँ भाउजूलाई इमर्जेन्सी कल गर्नु नि यार।
ए त्यो हिजो कि
म केमा छैन त्यो त मसँग हेर्न।
म यहाँ सुन्नु, म त भाउजूको नम्बर पठाइदिन्छु, एकदम तपाईँलाई एकदम जरुरत भयो। भाउजू म तपाईँलाई अर्कै भन्छु यहाँनिर के अरे यहाँ पर्सन
ल ल ल
जाऊ जाऊ उता जाऊ उता जाऊ उता गएर बोल उता जाऊ दुईजना जाऊ जाऊ
छिटो आउनु न।
ल ल ल ल ल
जाऊ उता उता
ल ल।
के हो उतै बोला हाम्रोमा नबोला या तिमीको पर्सनल कुरा दुनियाँलाई सुनाउनु पर्छ भनेर के छ होइन?
हो नि नानाको किन सुनाउनु के, त्यो यो कुरा नआएको भए हामीले निकाल्दा नि निकाल्न थिएनौँ, हामीले वास्तै गर्ने थिएनौँ नि उनीहरूको पर्सनल कुरालाई।
हो नि
होइन, राजन श्रेष्ठ आउनु भएको थियो त बोल्न दिनु पर्थ्यो नि, कहाँ जानुभयो?
हो नि
आएर चाहिँ के सुन्नु आउनु भएको? राजन श्रेष्ठ हो कि श्रेष्ठ नि हो?
नबोल्नेलाई त नताने नि हुन्छ कि जासुसीहरू।
यो नतान नि कसैलाई नि हिजो जस्तै एउटा कुन चाहिँ आएको थियो नि के अरे त्यसलाई हराम पर्छ यस्तै हुन्छ फेरि।
एउटा केटी ल्याएर मलाई त गाली दिइराखेर गयो नि भालु सालु भनेर मेरो लाइफमा।
आमा जोनाला साँच्ची म अर्को आइडी त्यो आमा छोराछोरी भन्ने आइडीबाट मैले बसेर सुनेको, किन गाली गरेको त्यसले?
कसलाई
त्यसको लोग्ने खोस्यो भन्ने खोसेन भनेर होला नि।
जोनालाई भने यस्तो रिस उठेको होइन, फेरि मलाई माथि तानेन क्या, कस्तो बिजेती रहेछ। मैले त्यसलाई चाहिँ त्यही मसँग ऊ खेल आइज भनिरहेको थिएँ, मैले त्यसको कमेन्टमा चाहिँ गाली गरिरहेको थिएँ। पछि म सुतेँ, हजुर पनि हुनुहुन्थेन नाना। जोनालाई त यस्तो रफ बोलेको होइन, त्यो आमा बाउले दिएको संस्कार, आमा बाउ नछुनु भन्छ नि, यस्तैले गर्दा छुनुपर्छ क्या।
मिरासिस त्यस्ताले गाली गरेर मलाई केही हुँदैन।
त्यही त नि, म त अनि पछि निद आएछु म त, अनि गएँ सुतेँ, म थाहा पाइनँ। अर्को आइडी खोलेर आएको थिएँ कि म, अनि त्यहाँ देखेको थिएँ मैले।
त्यसको छालाको सेल गर्दै थियो त हेर, तिनीहरूलाई चित्त दुखाइ भयो होला नि त। अब छालाको व्यापार यसो सबलाउने भयो फस्टाउने भयो भनेर गाली गरे हो के।
सिद्राको समाचार होइन, सिद्राको समाचार होइन,
छालाको व्यापार सिद्राको समाचार बनाउँछु भनेको यो जति पनि रियल आइडी लिएर मलाई गाली गर्नेहरूको अब पालो आउँदैछ, लाइन लगाएर यिनीहरूको कमेन्ट ल्याउँछु, त्यसको परिवारको फोटो ल्याउँछु, अनि त्यो तिनीहरूले मलाई गाली गरेको कमेन्टमा त्यसकै फोटो टाँसिदिन्छु, अनि लाइभ बस्छु। कसले के गर्छ मलाई?
गर्ने नै त्यही हो।
भोलि देखा जाएगा होइन त केटी जे पर्छ सबैलाई बुझौँला। त्यहाँ त मान्छे मारेको होइन के अरे लभको पर्दाफास गरेको कि माया प्रेमको कुरा गरेको।
जसले नराम्रो कमेन्ट गरेछ त्यसकै कमेन्ट लिएर ट्यासक्क त्यसकै निधारमा, त्यसकै परिवारको निधारमा टाँसिदिन्छु, आनन्द बस्छु लाइफ। कसको बाउको के जान्छ?
होइन के त्यो भरत दाईको बुढीलाई केही भयो भने तिनीहरू पर्छ कि पर्दैन भने के, कस्तो नडराएको के। आज चौकी गयो होला के नाना, हिजो चौकी जाने कुरा थियो के तिनीहरूको।
अनि अर्को कुरा, जति त्यो रेकर्ड गरेर हालेकोतिर, रेकर्ड गरेर हालेकोतिर गएर यो यसलाई के खाँचो पर्यो, यो रन्डी हो, यो भालु भन्दै कमेन्ट गर्दैछस् नि रियल आइडीबाट त दिदीबहिनीहरू बेलैमा सुध्री है। त्यही कमेन्ट लिएर तिमीहरूलाई म तिमीहरूकै कमेन्ट तिमीहरूकै फोटो लिएर मेरो प्रोफाइलमा टाँस्न थाल्यो भने जाँदैन नि भाइ बहिनीहरू। युट्युबमा पनि हालिदिन्छु पछिसम्म तिमीहरूको शब्द नि तिमीहरूकै फोटोमा टाँसिदिन्छु म मुलाहरू। रियल आइडी लिएर त्यो नराम्रो कमेन्ट किन गर्नु? चित्त बुझ्दैन भने राम्रो तरिकाले राम्रै शब्दले पनि सजेसन दिन सकिन्छ। तर चाहिँ यसो हेर्छु क्या, आउँछ फर्युमा।
आउँछ नि त्यो अस्ति हो कि कहिले, अस्ति बेलुका हामी बोलेको अनि हिजो रमा बोलेको त उति नि खेरै युट्युबभरि हालेर रहेछ भने।
अनि एउटा केटी फ्याक आइडी लिएर कसले मेरो कुन चाहिँ मोडले तान्यो मलाई गाली गर्छ यार। म त हाँसो लाग्यो हो गाली गर्दा पनि यार। त्यस्तो संस्कारको एउटा हुन त अब कति संस्कारको कुरा गर्दै गर्दाखेरि सबैलाई आफ्नो संस्कार छ, तर चाहिँ गाली गर्नुभन्दा पहिला 10 चोटि सोच्नुपर्छ क्या।
कुरा गर्यो, कुरा खुब दुखायो।
त्यो केटी पनि त गलत हो नि भनेर, केटा पनि गलत हो त हौ, 50-50% केटी मात्रै किन गलत देख्छ भन्छ। मनी लगाएर भरत लिएको भित्ताभरि टाँसेर दिनरात सिन्दुर लगाएर घुमेको घुमै गर्छ अरे तिमीहरूको छाला। सबै धर्मावलम्बी छौ, हिन्दू धर्मावलम्बीहरू छौ, के बुझ्छौ त्यत्रो धर्म गर्ने मान्छेले के बुझ्छौ?
सुन्नु न दिदी बहिनी, के केटी पनि गलत हो, केटा पनि गलत हो, हामीले होइन भने होइन, तर केटीले नदी अलिकति ऊ नदीसम्म आउँछ त नाना कुनै मान्छे।
कसरी गर्नु आउँदैन, थाप्दैपछि मात्रै हाल्छ हौ, नभए त कहाँ
खोइ त हामीहरूलाई को आएको छ त यहाँ अहिलेसम्म? हामी पनि यत्रो वर्ष बस्यौँ त यहीँ चुप लागेर।
थाप्दैपछि मात्रै छिराउँछ हौ, नभए केटीहरूलाई त्यो बलात्कार गर्नु भन्छ नि मान्छेले, हुँदैन हौ केटी यत्रो म जस्तो।
अनि कोही त बाबु र नानी मेरो 11 पढ्ने भइसके लगो, अनि कुन चाहिँ यहाँ कोही मान्छेलाई आफू नबोलिकन आफू नजिक नभइकन कुनै पनि आउँदैन।
आमा, तिमीहरूको छालाको हरकतहरू त अझै निकाल्नै बाँकी छ।
कति आउँदैछ ऊ रितिकाले अघि एकछिन छोकेर गयो, अब अर्को आउँदैछ, अर्को तयार परेर बसिरहेको छ, नाना म आउँदैछु भनेर सबैको टर्न पुर्याउने हो।
मुला के अरे खाना पनि मेरै, के अरे खाना पनि मेरै, छाला पनि मेरै, फ्रीमा पो माग्छ भन्दै हिँड्ने तेरै छाला हो मुला।
अर्को आउँदैछ नि मेरै लाग्छ भन्दै हिँड्ने, यो आउँदैछ मात्रै न एकछिन।
अनि फ्रीमा अरे क्या, खाना पनि फ्रीमा अरे, छाला पनि फ्रीमा अरे मुला।
कसलाई भनेको थियो त्यो? यस्तो भनेको अरे के सुन्न, यस्तो भनेको अरे होइन, तलको पनि दिनु त्यो फ्रीमा, बिल पनि तिर्नु आफैले फ्रीमा, अनि सबै कुरालाई फ्रीमा भनेर हिँडेको अरे कि साथीसँग।
आमा
छैन। अनि
अब योमा चाहिँ यो चाहिँ बोल्न हुँदैन कि के यो चाहिँ अल्प अल्प भन्, किनभने अर्को परिवार बिग्रिन्छ नि त, त्यही भएर चुप लाएर बसेको।
हो यो कुरा अर्को परिवार बिग्रिन्छ भनेर पो हामीले नबोलेको त। हामी पनि मान्छे हो, हामीले पनि कसलाई बोल्दा कहाँ कसको परिवार बिग्रिन्छ हामीलाई यो होइन नि। हामीले कति कुराहरू लुकाएको छौँ। छालाले त के गर्छ गाइज, मैले कसैलाई नराम्रो भन्दैन, राँडीको नि तँ, छाला व्यापारीको नि, तैँले तँ हामी यति कुरामा छौँ कि तँ तेरो गर्दा अर्काको घरबार नबिग्रोस् भनेर हामी चुपचाप बसेको छौँ, बुझिस्? तेरो कति कुराहरू छ भन्ने कुरा नि कसैले कोट्याएन भने नमर्दा पो रहेछ साला चुतिया नि, उल्लु बनाउँछिस्।
त्यस्तो त्यो छोरो सरको मान्छेलाई त्यस्तो भनेको के, त्यो सर त फेरि लास्टै सिधा खानु भने।
तेरो तलको पनि दिनु, बिल पनि दिनु, जे पनि सित्तैमा माग्छ भने तँ हिँड्ने तँलाई लाज पचेको साला।
सिगरेट मैले त भन्ने
तेरो त म नक्सा कोरिन भने नि म त्यत्तिकै आउँदिनँ नि।
एक दे दो वो क्या क्या उसको।
तेरो नक्सा।